नमस्कार, हाम्रो बीसीसी स्टकमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा कम्पनी, त्यसले दिने प्रतिफल र त्यो प्रतिफल पाउनको लागि कहिलेसम्म सेयर किनिसक्नुपर्छ यो विषयमा चर्चा गर्दैछौँ। तर त्योभन्दा अगाडि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरिसकेपछि कुनै कमेन्टहरू छन् भने तल कमेन्ट बक्समा जरुर लेखिदिनु होला। दर्शकवृन्द, अब सुरु गरौँ आजको विषय। साउन 23 गते आफ्नो सेयर धनी अर्थात् इकाइ धनीहरूलाई 12% प्रतिफल घोषणा गरेको एनआइबिएल समृद्धि फन्डले इकाइ धनी दर्ता किताब बन्द गर्ने निर्णय गरेको छ। एनआइबिएल एस क्यापिटलको व्यवस्थापनमा रहेको यो बन्दमुखी सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डले भाद्र 5 गते एक दिनको लागि आफ्नो इकाइ धनी दर्ता किताब बन्द गर्ने भएको छ। त्यसैले भाद्र 4 गतेसम्म यसको इकाइ खरिद गर्ने सेयर धनीले मात्र लाभांश पाउनेछन्। तसर्थ अहिले ब्याङ्कको ब्याजदरहरू घट्दै गएको हुनाले ब्याङ्कमा पैसा राख्नुको साटो अर्थात् फिक्स्ड डिपोजिटमा राख्नुको साटो यस्ता सामूहिक लगानी कोषमा लगानी गरेर चाहिँ तुरुन्त हामीले प्रतिफल पाउन सक्ने अवस्था रहेको छ। त्यसैले जसले फिक्स्ड डिपोजिट राख्छ उनीहरूको लागि एनआइबिएल समृद्धि फन्ड 1 पनि एउटा अप्सन हुनसक्छ र यसको बजार मूल्य अहिले 10.40 अर्थात् 10.50 प्रति एकाइको हाराहारीमा रहेको छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो विवरणहरू अरू पनि आउनेछन्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ घन्टीको आइकनमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूलाई आफै नोटिफिकेसन आउनेछ।